तत्कालीन नेकपाबाट उपसभामुख बनेकी शिवमायाले सभामुखमा स्वतः दावी गरेकी थिइन्। तर तत्कालीन नेकपाभित्र सभामुखको भाग माओवादी केन्द्रमा थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार आरोपमा पक्राउ परेपछि खाली रहेको सभामुखका लागि शिवमायाले तयारी गरे पनि अन्तिममा उनलाई राजीनामा गराइयो।
विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
सभामुखमा माओवादी केन्द्रका अग्निप्रसाद सापकोटा निर्वाचित भए। तत्कालीन नेकपाबाट उपसभामुख बन्नु अघि पनि शिवमायाले राजदूत बन्ने उच्च चाहना राख्ने गरेकी थिइन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले उनलाई इजरायलका लागि राजदूत सिफारिस पनि गरे। तर सरकारको नेतृत्वमा प्रचण्ड आएपछि उनी संसदीय सुनवाईसम्म नै पुग्न पाइनन्। राजदूत बन्न नपाए पनि ओलीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको नजिक रहेकी शिवमायालाई समानुपातिकतर्फ सांसद बनाउँदै ओलीले उपसभामुख नै बनाए। तर उपसभामुखबाट राजीनामा दिन बाध्य भएपछि शिवमायाले पुरुष सत्ताले गाँजेका कारण आफू उपसभामुखबाट ब्याक हुनु परेको भन्दै तितो बोकिन्। पछि फेरि उनलाई ओलीले लाभको पदमा पुर्याए। शिवमाया कानून मन्त्री बनिन्। उपसभामुखबाट कानून मन्त्रीमा झरेकी शिवमाया गएको निर्वाचनमा पनि मोरङ 1बाट प्रत्यक्षतर्फ सिफारिस भएकी थिइन्। तर ओलीले घनश्याम खतिवड़ालाई टिकट दिए। खतिवड़ा निर्वाचित पनि भए। त्यसपछि राजनीतिक बेरोजगार शिवमायालाई ओलीले फेरि दक्षिण कोरियाका लागि राजदूत सिफारिस गरिदिएका छन्। विभिन्न देशका राजदूत फिर्ता बोलाएको सरकारले शिवमायालाई राजदूत सिफारिस गरेपछि के शिवमाया उच्च ओहदाबाट क्रमशः तल तल झर्दै जाने काममा सक्रिय बन्निन्? प्रश्न र चासो बढेको छ। तर उपसभामुखबाट मन्त्री बन्न राजी भएकी शिवमायाले राजदूत पद अस्वीकार गर्ने विषयमा कतै टिप्पणी गरिहालेकी छैनन्। हुन त ओलीले तत्कालीन गभर्नर युवराज खतिवड़ालाई अर्थमन्त्री हुँदै राजदूत बनाएकै छन्। अहिले उनै खतिवड़ालाई विज्ञ आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरेकै छन्। पार्टीभित्र ओली विरुद्ध चुइँक्क कसैले बोल्न नसक्ने अवस्थामा शिवमायाले पनि ओह्रालोतर्फको यात्रा नै सही तर चुपचाप लाभको राजदूत पद स्वीकार गर्नेछिन् भन्ने चर्चा चल्न थालेको छ। राजदूत सिफारिस पनि मनलाग्दी। राजदूत सिफारिसलाई समावेशी नबनाएको भन्दै सत्तारूढ दलभित्रैबाट विरोध सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राजदूत सिफारिसलाई समावेशी चरित्रको बनाउनु पर्नेमा जोड दिएका छन्।
हिजो मात्रै नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल मात्र नभई प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजदूत सिफारिस समावेशी किन बनाइएन भन्दै प्रश्न गरेको छ।
यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुन पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुखहरू फेरिँदा 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमाङ्कृत र पिछडिएको क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारले संविधानको प्राण नै आहुति दिने अग्रसर भइरहेको छ।
राजदूत सिफारिसको विषय मात्र नभई एमाले कंग्रेस गठबन्धन सरकारले विभिन्न नियुक्ति तथा सरकार विस्तारमा समेत समावेशिताको प्रश्नलाई ख्याल गरेको देखिन्न। संविधानले नै समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरे पनि दलहरूले यस्तो विषयलाई उपेक्षा गर्ने गरेका छन्। कोहीलाई अवसरको चाङमा राख्नु परेको छ भने आर्थिक लेनदेनमा समेत नियुक्त तथा लाभका पदहरू बाँड्ने गरेको आरोप लाग्ने गरेको पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।